नमस्ते हजुरहरूलाई, आज छुट्टै खालके नयाँ भिडियो बनाएर लिएर आएको छु, पेन्सिल आर्ट गरेको। यो चाहिँ नानीले गरेको पेन्सिल आर्टको भिडियो हो है। हजुरहरूले मन पराइदिनुहुन्छ होला र तपाईहरूले लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है। र यो चर्चित गायक जोन राईको तस्बिर बनाउँदै गरेको हो है। अनि तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। तपाईहरूले पनि यस्तै प्रकारले आफ्नो फोटोलाई पेन्सिल आर्ट गरेर बनाएर राख्नु चाहनुहुन्छ भने तपाईहरूले अर्डर गर्नु सक्नुहुन्छ है। मलाई फेसबुक मेसेन्जरमा मेसेज गर्दा पनि हुन्छ र मेरो वाट्सएप नम्बर छ, त्यो वाट्सएप नम्बरमा तपाईहरूले मेसेज गर्दा पनि हुन्छ। मेरो यो फेसबुक पेजमै मेरो वाट्सएप नम्बरहरू पनि छ। मेरा युट्युबका भ्युअर्सहरूलाई मैले नयाँ भिडियो लिएर नआएको धेरै भएको थियो है, धेरै ग्यापिङ भयो र अब चाहिँ म एभ्री सन्डे नयाँ भिडियो लिएर आउनेछु र तपाईहरूले सधैँ मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला है। र यस्तै प्रकारको भिडियोहरू लिएर सधैँ आइरहनेछु। तपाईहरूलाई विभिन्न प्रकारको भिडियोहरू बनाएर ल्याउँछु है र तपाईहरूले हेरिदिनु होला। र तपाईहरूले मेरो फेसबुक पेजमा पनि गएर हेर्नु सक्नुहुन्छ मेरो फोटोग्राफीहरू गरेको फोटोहरू म मेरो फेसबुक र इन्स्टाग्राममा हाल्नेछु है। र लाइभ भिडियोहरू गरेको विभिन्न जग्गाको इन्फर्मेसनहरू म फेसबुक पेजमा हाल्ने गर्छु। र यस्तै खालके भिडियोहरू चाहिँ म युट्युब च्यानलमा ब्लगिङहरू गरेको भिडियोहरू चाहिँ म युट्युब च्यानलमा हाल्नेछु। र ट्र्याकिङहरू गरेको, राइडिङ गरेको है, बाइक राइडिङहरू गरेको भिडियोहरू चाहिँ म युट्युब च्यानलमा हाल्ने गर्छु। र मेरो युट्युब च्यानल र फेसबुक पेजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रकारकै भिडियोहरू हुन्छ। म सधैँ बेला बेला मात्रै हाल्ने थियो भने भिडियो म युट्युबमा, अबदेखि उता चाहिँ एभ्री सन्डे एउटा भिडियो बनाएर हाल्नेछु है। यो भिडियोलाई तपाईहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। अन्त्यसम्म हेरिसकेपछि तपाईहरूले यो भिडियोबाट तपाईहरूले धेरैवटा कुरो सिक्नु सक्नुहुन्छ र यो पेन्सिल आर्ट कसरी गर्दो रहेछ है, कसरी गर्नुपर्ने रहेछ भनेर तपाईहरूले पनि सिक्नु सक्नुहुन्छ। तपाईहरूले पनि सिके भने बनाउनु सक्नुहुन्छ। र सुरुदेखि अन्त्यसम्म हेरेन भने चाहिँ तपाईहरूले यो पुरा यो फोटो कसरी बनाउँदो रहेछ है, यो पेन्सिल आर्ट कसरी गर्दो रहेछ भनेर तपाईहरूले सिक्नु सक्नु हुँदैन है। र तपाईहरूले चाहिँ यो भिडियोलाई पुरासम्म हेरिदिनु होला है। अनि हेरिसकेपछि तपाईहरूले पनि यो कुरोबाट धेरै सिकिन्छ। तपाईहरूलाई के कस्तो लाग्छ यो बनाएको आर्ट है, र तपाईहरूले अवश्य नै मेरो यस युट्युबको कमेन्ट बक्समा गएर कमेन्टहरू गरिदिनु होला। र तपाईहरूले यस भिडियोमा, यो पेन्सिल आर्टको भिडियोमा के कमजोरी छ है, के कस्तो छ, तपाईहरूलाई राम्रो लाग्यो राम्रो लाग्यो भन्नुहोस् है। कतिवटा कुरोमा कति कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी छ भने पनि तपाईहरूले कमेन्ट गरिदिनु होला। र यसमा कति कमी कमजोरीहरूलाई सुधारेर लाने एउटा मौका पाउँछ। तपाईहरूले यस भिडियोमा कमेन्ट गरिदिँदै गर्नुहोला। र हजुरहरूबाट बिदा लिँदै फेरि तपाईहरूको माझमा म नेक्स्ट सन्डे नयाँ भिडियोहरू लिएर आउनेछु। त्यो भिडियोलाई पनि तपाईहरूले साथ सपोर्ट दिनुहोला। हवस् त, बाई बाई, हेरिदिँदै गर्नुहोला।